पोस्ट।
हाई, म हुँ यहाँकै राजेश पाल राई। हाम्रो युट्युब च्यानल मेरो पोस्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुरबा,
के भयो नाति?
तपाईँ किन एकै बिहानै उठेर यता तल हेरिराख्नुहुन्छ?
थुक्क मरा, अहिलेसम्म यस्तो कारण बुझेको थिएनस् तैँले।
हजुरबा, त्यही नबुझेर त सोधेको त, के हो कारण भन्नु न।
म तेरो हजुरआमालाई पट्याउनको लागि पहिला पहिला यसरी नै हेर्दथेँ। हजुरआमाको घर त्यतै तलतिर थियो र पहिला पहिला म त्यसरी नै हेर्दथेँ।
ए हजुरबा पनि पहिला त चालु पो हुनुहुँदो रहेछ त है।
चालुमा होइन, म त चालक पो थिएँ।
अरे चालक भन्नाले?
जीवनमा मैले एउटा गाडीमा होइन धेरै चलाएको मान्छे हुँ।
ए हजुरबा, त्यसो भने त मैले तपाईँको कुरा बुझेँ। तपाईँले हाम्रो हजुरआमा मात्रै होइन अरू हजुरआमा पनि पो चलाउनु भएको रहेछ है जीवनमा।
होइन, तैँले भर्खरमै कुरा बुझ्दैछ।
कुरा त मैले अघि बुझेँ हजुरबा, तपाईँको छेउमा भन्न मात्रै लाज लागेको थियो, तर तपाईँ आफैले भनिदिनु भयो।
बुझिसस् बुझिछस्, अब चाहिँ प्रगति गर।
हुन्छ हुन्छ हजुरबा, तपाईँले भन्नै पर्दैन। तर हजुरबा तपाईँलाई एउटा क्वेसन गर्न मन लागेको छ, तपाईँलाई एबिसिडी आउँछ?
कस्तो कुरा गरेको, मलाई एबिसिडी आउँदैन र?
ए आउँछ पो, लु भन्नु त एबिसिडी।
लसुन एबिसिडी।
ए हजुरबा, तपाईँलाई त आउँदो रहेन रहेछ नि। तपाईँलाई त मैले एबिसिडी पो भन्न लगाएको त, लसुन प्याज त भन्न लगाएको होइन नि, लसुन पो अरे।
ए मान्छे त मभन्दा कडै पो रहेछ त।
म पनि तपाईँकै नाति त परेँ नि हजुरबा।
हो, मेरै नाति त होस्।
जिरो पछिको वान, अरूभन्दा एक्स्ट्रा म्यान, सबैभन्दा अघि हुन्छ हिरो। नमस्कार, म टङ्क बुढाथोकी। शिक्षा, सूचना अनि मनोरञ्जन लिनका लागि हाम्रो युट्युब च्यानल मेरो पोस्ट सब्सक्राइब गर्नुहोला।
मेरो पोस्ट।